हेलो गाइज, यस भिडियोमा हामी आइफ्रेम वा इनलाइन फ्रेमको बारेमा डिस्कसन गर्नेछौँ र हाम्रो वेब पेजमा कसरी हामीले युट्युबको भिडियोलाई इम्बेड गर्न सक्छौँ वा राख्न सक्छौँ, ओके, त्यस सम्बन्धी डिस्कसन गर्नेछौँ। सो आइफ्रेमको मद्दतबाट चाहिँ हामीले हाम्रो वेबसाइटमा अरू वेबसाइटहरू देखाउन सकिन्छ। सो हाम्रो सिङ्गल वेबसाइटमा हामीले विभिन्न वेबसाइटहरूलाई फ्रेमको रूपमा देखाउन सकिन्छ, ठिक छ। आइफ्रेम चाहिँ हाम्रो वेबसाइटमा युट्युबको भिडियोहरू इम्बेड गर्न होस् वा गुगल म्याप्सहरूलाई हाम्रो वेबसाइटमा ल्याउन, त्यस्तो केसहरूमा युजफुल हुन्छ। सो आइफ्रेम हामी यहाँ युज गरेर हेरौँ। सो यसको कन्सेप्टलाई बुझ्नको लागि हामी यहाँ प्र्याक्टिकली हेर्नेछौँ। सो यहाँ मैले iframe.html file बनाएको छु र यसमा म टाइटल दिन्छु आइफ्रेम भनेर र आइफ्रेमलाई देखाउनको लागि चाहिँ हामी आइफ्रेम ट्यागको युज गर्छौँ। सो आइफ्रेम लेखेर म ट्याब सक्नुहुन्छ, यसले सोर्स एट्रिब्युट लिन्छ र फ्रेम बोर्डर लिन्छ। सोर्समा चाहिँ तपाईँहरूले आइफ्रेम कुन सोर्सबाट ल्याउने हो त्यसको युआरएल हाल्नुपर्ने हुन्छ। सोर्स चाहिँ तपाईँकै वेब पेजको कुनै फाइल पनि हुनसक्छ वा तपाईँको एक्सटर्नल वेबसाइटहरू हुनसक्छ। सो हामी दुवै केस हेर्नेछौँ र फर्स्टमा चाहिँ हामी एक्सटर्नल वेबसाइट हालेर हेरौँ। सो एक्जाम्पलको लागि चाहिँ म यहाँ example.com हालिदिन्छु है। सो example.com भन्ने एउटा वेबसाइट नै छ, तपाईँहरूले अब यहाँ देख्न सक्नुहुन्छ। म यसलाई ब्राउजरमा खोल्छु र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा सानो बाक्सामा आएको छ example.com को वेबसाइट। र यो आइफ्रेमको वरिपरि चाहिँ कुनै पनि बोर्डर रहेको छैन, किनभने यहाँ हामीले फ्रेम बोर्डर इक्वल्स टु 0 हालेका थियौँ र हामीले यसको भ्याल्यु कि त 0 कि त 1 हाल्न सक्छौँ। सो 1 भनेको चाहिँ बोर्डर आउने र 0 भनेको बोर्डर नआउने हो। सो 1 राखेर म सेभ गर्छु र तपाईँहरूले अब देख्न सक्नुहुन्छ यहाँ बोर्डर आएको छ। अब हामी आइफ्रेमको केही थप एट्रिब्युट्सहरू हेर्छौँ। सो हामीले यसको विड्थ र हाइट पनि सेट गर्न सक्छौँ, जसका लागि हामी विड्थ र हाइट प्रपर्टी युज गर्न सक्छौँ है। सो विड्थ म दिन्छु अहिलेको लागि 500 पिक्सल्स र हाइट दिन्छु म अर्को 500 पिक्सल्स नै। सो यसलाई सेभ गरौँ र एकचोटि ब्राउजरमा हेरौँ। सो तपाईँहरूले अब देख्न सक्नुहुन्छ यसको विड्थ र हाइट बढेर आएको छ, ठिक छ। त्यसै गरी तपाईँहरूले आफ्नो वेबसाइटको कुनै पेजलाई पनि आइफ्रेममा देखाउन सक्नुहुन्छ। जस्तै म यहाँ अर्को आइफ्रेम बनाउँछु। सो आइफ्रेम र सोर्समा चाहिँ म मेरो वेबसाइटको कुनै अर्को पेजलाई देखाउँछु। सो म चाहिँ यहाँ यो list.html पेजलाई हाल्छु है। सो यहाँ नाम दिन्छु list.html। So यसलाई म एकचोटि सेभ गरेर देखाउँछु तपाईँलाई ब्राउजरमा। ओके, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइफ्रेम यहाँ आएको छ है र यहाँ हाम्रो यो लिस्टको वेब पेज आएको छ। अब तपाईँहरूले यसको पनि विड्थ र हाइटहरू सेट गर्न सक्नुहुन्छ। अब चाहिँ म तपाईँहरूलाई वेबसाइटमा हामीले युट्युबको भिडियोलाई कसरी इम्बेड गर्न सकिन्छ त्यस सम्बन्धी भन्छु र हामी यसै वेबसाइटमा युट्युबको भिडियोलाई राख्नेछौँ। सो यसको लागि म यहाँ youtube.com मा जान्छु र युट्युबमा चाहिँ कुनै एउटा भिडियोलाई लिन्छु। ओके, सो अहिलेको लागि चाहिँ म यही भिडियोलाई लिन्छु। सो यसलाई म एकचोटि पज गर्छु र अब चाहिँ म यसलाई एम्बेड गर्नको लागि म यहाँ राइट क्लिक गर्छु र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ अप्सन कपी एम्बेड कोड भन्ने, ठिक छ। म यसमा यसलाई कपी गर्छु र तपाईँहरूले यो कोडलाई यहाँ सेयरमा पनि पाउन सक्नुहुन्छ। तपाईँले सेयर गरेर यहाँ एम्बेडमा क्लिक गरेर तपाईँहरूले यहाँ आइफ्रेमको यो कोडलाई पाउन सक्नुहुन्छ। सो मैले चाहिँ कपी गरिसकेको छु। सो म मेरो कोडमा गएर यहाँ यसलाई पेस्ट गरिदिन्छु, ठिक छ। सो अब म यसलाई एकचोटि सेभ गर्छु। अब मैले ब्राउजरमा हेरेँ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ युट्युबको भिडियो यहाँ इम्बेड भइसकेको छ, हाम्रो यो वेबसाइटमा आएको छ र अब यहाँबाट हामीले यो भिडियोलाई प्ले पनि गर्न सक्छौँ, ठिक छ। सो यहाँ हामीले अब यसको कोड हेऱ्यौँ भने पनि हामीले यहाँ आइफ्रेम नै युज भएको पाउन सक्छौँ, जसको विड्थ र हाइट यहाँ स्पेसिफाइड भएको छ। त्यसै गरी सोर्स, ओके, र फ्रेम बोर्डर, त्यसै गरी यहाँ अलाउ भन्ने प्रपर्टी भएको छ र यसमा विभिन्न अप्सन्सहरू अलाउ गरेको छ युट्युबले नै, ओके, र यहाँ त्यसै गरी अलाउ फुल स्क्रिन भनेर गरेको छ र यहाँ आइफ्रेम क्लोज छ। सो यसरी HTML मा आइफ्रेमले काम गर्ने हुन्छ र आइफ्रेमको मद्दतबाट तपाईँहरूले आफ्नो वेबसाइटमा विभिन्न कन्टेन्टहरूलाई यसरी एम्बेड गर्न सक्नुहुन्छ। सो तपाईँहरूले यो एउटा वेबसाइटबाट विभिन्न वेबसाइटको कन्टेन्टहरूलाई यसरी आफ्नो वेबसाइटमा हाल्न सक्नुहुन्छ आइफ्रेमको मद्दतबाट। So thank guys for watching this video. See you in the next video.